अहिले हालचाल पर्यटनको विकासको सँगसँगै अन्तुमा आउने पाहुनाहरूको सङ्ख्या वृद्धि भइरहेको छ, वृद्धि भइराखेको छ। यो सँगसँगै हामीलाई व्यवस्थापनमा केही कमी कमजोरीहरू पनि आइराखेको छ र केही असुविधाहरू पनि भइराखेको हामीले महसुस गरिरहेका छौँ। र यसलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ हामीले अहिले भन्ज्याङमा एउटा पर्यटन होमस्टेको कार्यालय सञ्चालन गरेर गर्ने भन्ने, हाम्रो त्यहाँबाट पाहुना वितरण गर्ने भन्ने सोचले कार्यालय बन्न लागिराखेको छ। त्यस सँगसँगै हामीले पाहुनाहरूलाई चाहिँ असुविधा नहोस् र पाहुनाहरूलाई ठगी नहोस् भनेर हामीले मूल्य सूची चाहिँ सार्वजनिक गरेका छौँ र हामीले पाहुनाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई सोच बनाएर आचार संहिताको निर्माण गरेका छौँ र त्यो चाहिँ हामीले प्रत्येक होमस्टेहरूमा टाँस्न लगाएको छौँ र प्रत्येक होमस्टेहरूको बेड सङ्ख्या र कोठा सङ्ख्या, एट्याच नन एट्याच कोठाहरूको हामीले हामीसँग लागत छ। त्यो अनुसार पाहुनाहरूले एट्याचमा बस्न चाहनुहुन्छ कि नन एट्याचमा बस्न चाहनुहुन्छ कि कमन बेडहरूमा बस्न चाहनुहुन्छ कि उहाँहरूको कन्सेप्टलाई बुझेर हामीले पाहुना चाहिँ प्रत्येक होमस्टेहरूमा वितरण गरेर राख्ने व्यवस्था मिलाएका छौँ। हाम्रो प्रदेश।
भाइ, कस्तो देखिरहेछ दार्जिलिङ?